Hello, welcome to my vlog. आज पनि मैले भ्लग सुरु गरिसकेको छु है त। अहिले चाहिँ मौसम एकदम धेरै घाम लागिरहेको रहेछ र म चाहिँ हाल साउदी अरेबिया अल रास सिटीबाट है त। म चाहिँ एउटा सामान्य विदेश बसाइलाई एक्सप्लोरिङ गरौँ भन्ने तरिकाले भ्लग सुरु गरेको हो। जस्तो अहिले अब म काममा जाँदै गरेको हो भर्खर, मेरो 3:30 बजीदेखि 4 बजीदेखि काम हो। र प्राय विशेष गरी चाहिँ यो विदेशमा चाहिँ कसरी सर्भाइभ गर्ने आफ्नो डेली लाइफ र विदेश भन्ने बित्तिकै हामीले चाहिँ कुन तरिकाले सोचिन्छ, कुन तरिकाले लिनुपर्छ भन्ने कुरालाई exploring real life, expectation versus reality, survive र सेक्रिफाइस हामीले के के गरिन्छ भन्ने कुरा चाहिँ मैले रियल लाइफ भ्लगिङ चाहिँ एक्सप्लोरिङ है। त्यसमा चाहिँ कुनै पनि मेरो एडिटिङ हुँदैन है त। यसमा चाहिँ जस्तो म काम गर्ने हो, जसरी जाने हो, त्यस्तै खालको भिडियोहरू बन्छ। त्यही किसिमले चाहिँ म भिडियोहरू सुट गरेर भ्लगमा हाल्छु है त। आज चाहिँ अब घाम लागेको छ। हिजो चाहिँ मैले चस्मा लगाएको थिइनँ है, तपाईँहरूले याद गर्नुभयो कि भएन होइन। हिजो चाहिँ मैले चस्मा लगाएको थिइनँ, किनभनेदेखि खास चस्मा लगाउनुको कारण भनेको चाहिँ यहाँको मौसमले है त। जस्तो अब हामी नेपालमा हुँदाखेरि अलिकति अब सम्म ठाउँ कहीँ पनि हुँदैन, दिउँसो खासै कतै हिँड्नु पनि पर्दैन। अब हिँडे पनि अब डाँडाकाँडा हुन्छ, रुखपात हुन्छ, यताउति छलिन्छ, त्यो भएर अब नर्मली हेर्न सकिन्छ। यहाँ चाहिँ मैले चस्मा लगाएको भिडियो बनाएको लागि भन्नुहुन्छ, तर यस्तो होइन। यहाँको भूगोल हेर्न सक्नुहुन्छ है त, यो खालको छ कि यो सब यस्तरी आँखा टल्किन्छ कि आँखै हेर्न सकिँदैन कि। त्यो भएर मैले चाहिँ यो चस्मा लगाउनुको कारण चाहिँ यो है त मेरो। किनभनेदेखि हिजो मैले लगाएको थिइनँ चस्मा, त्यही भएर पनि आज मलाई आँखा हेर्नै गाह्रो हो। त्यो भएर दिउँसो चाहिँ यति धेरै गाह्रो हुन्छ कि नर्मली अब यसरी हिँड्दाखेरि आँखा हेर्नै गाह्रो हुन्छ कि। खास वास्तविक विदेश चाहिँ यो हो है त। जस्तो अब यो चाहिँ अब कसैको समयअनुसार भर पर्छ, ड्युटी कसरी गर्नुहुन्छ, काम कसरी गर्नुहुन्छ, कुन टाइममा छ त्यसमा भर पर्छ। कसैको अब गाडी दिन्छ, कसैको अब रुमबाट नजिकै हुन्छ काम गर्ने ठाउँ। त्यो भएर खासै अब सबैको एकै तरिकाको चाहिँ हुँदैन। तर हाम्रो एउटै कहानी चाहिँ हुन्छ भनेदेखि जस्तो हामीले अब काम गर्ने समय चाहिँ त्यही 8 घन्टा, 10 घन्टा, 12 घन्टा त्यो समय मिल्छ। त्यसपछि भनेको यहाँको भूगोल सबैले अब प्रायः गल्फ कन्ट्रीमा एकदमै धेरै गर्मी नै हुन्छ। त्यसपछि भनेको फरक भनेको धर्म, यो तरिकाले चाहिँ हाम्रो यहाँ फरकहरू पर्छ। जस्तो हामी अब सामान्य काम गर्दाखेरि आउँदाखेरि अलिकति अब विदेशमा हुन्छौँ नि त, त्यो भएकोले गर्दाखेरि अब नेपाली नेपालीहरू भेट नहुने, अब फरक देशको मान्छेहरूसँग भेट हुनुपर्छ, फरक देशको मान्छेहरूकोसँग चाहिँ अब काम गर्नुपर्छ। र काममा जाँदा आउँदाखेरि अब कहिले समय फेरिएर अगाडि पुगेको हुन्छ ड्युटीको समय, कहिले फेरिएर पछाडि भएको हुन्छ, कहिले छुट्टी हुन्छ, छुट्टीको दिन काम गर्नुपर्ने हुन्छ। किनभनेदेखि यहाँ पनि अब त्यही किसिमको हुन्छ। अब कहिलेकाहीँ यहाँको चाडबाड परेको हुन्छ, कहिलेकाहीँ अब त्यो दिन कुनै विशेष दिन परेको हुन्छ आफ्नो कफी सपको। त्यो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ एउटा कफी मेकर भएकोले गर्दाखेरि कफी मेकर सम्बन्धीको विषयलाई चाहिँ लिएर एक्सप्लोरिङ गरौँ भनेर सोचिरहेको छु है त, र गरी पनि राखेको छु। मेरो चाहिँ अब काम गर्ने ठाउँ चाहिँ बस्ने ठाउँदेखि लगभग 20 मिनट हिँडेर जानुपर्छ। तर यसमा चाहिँ अब कहिले गाडी दिन्छ, कहिले गाडी दिँदैन, त्यो भएर चाहिँ अब कहिले हिँड्दै जानुपर्ने हुन्छ। र मैले अब यो यस्तो गर्मी हुन्छ कि अब यो सामान्य तापक्रमभन्दा अलिकति अत्याधिक हुने हुन्छ गल्फ कन्ट्रीहरूमा चाहिँ तापक्रम चाहिँ। जस्तो अहिले म रुमबाट निस्किँदाखेरि एसीमा बसिरहेको, अब एसीमा बस्ने बित्तिकै झट्टै गर्मीमा निस्केर हिँड्नु हुँदैन, बाहिर कतै बस्नुपर्छ भन्ने अर्कै किसिमको चाहिँ अब नेपालमा ओरिएन्टेसन क्लासमा पढाउँछ, त्यो चाहिँ यहाँ आएर काम दिन्छ है त। तर यो चाहिँ अब बाध्यता नै हुन्छ, रुमबाट निस्केर एकैचोटि हिँड्नै पर्ने हुन्छ। किनभनेदेखि उठ्यो, मुखसुख धोयो, नुहाइधुवाइ गऱ्यो, खाना खायो, हिँड्ने बेला अब त्यो उ नै हुँदैन, समय नै हुँदैन, त्यति बेला हतार हतार गरेर हिँड्नुपर्ने हुन्छ। मेरो पनि आज काम गर्ने ठाउँ चाहिँ हल्का ढिलो ढिलो भइरहेको छ, मैले अलिक फास्ट हिँडिरहेको छु। यो हो है त वास्तविक विदेश भनेको चाहिँ। अब लगभग यतिखेरको यिनीहरूको चाहिँ अब हल्ला गर्ने बेला हो। अब यहाँ चाहिँ अब हल्ला गर्ने बेला हो यिनीहरूको चाहिँ। अब यो समय चाहिँ ठ्याक्कै मेरो लागि मान्छेको हरेक अवसरमा चुनौती हुन्छ भन्छ नि, भने जस्तो त्यही भएको छ मेरो चाहिँ यहाँनिर। जस्तो अब यो टाइममा म जानुपर्ने, यति बेला अब सल्लाहको टाइमिङ पर्दो रहेछ। त्यो गर्दा मेरो भोइसलाई चाहिँ हल्का यसले उयो कति गर्दो रहेछ। मेरो चाहिँ वास्तविक भनेको एक्सपिरियन्स यही नै हुन्छ है त। सामान्य हामी काम गर्ने मान्छे कसरी बसिन्छ, कसरी काम गरिन्छ भन्ने कुराहरू नै एक्सप्लोरिङ हुन्छ मेरो चाहिँ है त, यही तरिकाले। र आजभन्दा पहिला आउनेहरूले कसरी आएर काम गरेर जानुभयो, उहाँहरूको अनुभव उहाँहरूलाई नै थाहा छ। तर हाम्रो समयमा चाहिँ मैले चाहिँ हाम्रो यो वास्तवमा अब साउदी अरेबिया कस्तो छ, हामीले कसरी काम गरिन्छ भन्ने कुरा र हामी वास्तवमा विदेश कसरी हामी बस्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ एक्सप्लेन गरिरहेको छु है त, ताकि बाँकी मान्छेहरूलाई पनि सहज होस्, ताकि जो जसले चाहिँ अलिकति अब बसाइलाई सहज बनाइराख्नु भएको छ, धेरै चिन्ता तनाव लिनु भइरहेको छ, उहाँहरूको लागि चाहिँ यो है त उहाँहरूको लागि इन्सपिरेसनै हुनेछ। किनभनेदेखि अब वास्तव मेरो म आफै पनि यही भिडियो बनाइरहेको छु, काममा जान्छु आउँछु, तर मेरो पनि बसाइ यस्तै त ठाउँमा छ, यही तरिका हो तपाईँहरूको जस्तो सामान्य काममा जाने फर्किने, बस्ने ठाउँ भनेको अब त्यही नै हो। अलिकति अब हाई क्वालिफाई हुनेहरूको लागि, अलिकति अब सबै कुरा हुनेहरूको लागि भनेको चाहिँ अब आफ्नै व्यवसाय, आफ्नै अब फिक्स जब भइहाल्छ उनीहरूको चाहिँ। अब सबै कुरा राम्रै हुन्छ जहाँ गए पनि। सामान्य व्यक्तिहरू भनेको चाहिँ अब स्ट्रगल लेभलमा चाहिँ यही तरिकाले नै चाहिँ अब सर्भाइभ गरेको हुन्छ है त। र यही चाहिँ मैले एक्सप्लोर गर्नु खोजिरहेको हो, किनभनेदेखि अब धेरै मान्छेहरूले चाहिँ अलिकति अब यो कुराहरू चाहिँ बुझिरहेको हुँदैन। त्यो भएर चाहिँ खास विदेश भन्ने बित्तिकै कसरी बसिन्छ, कसरी बस्नुपर्छ, यथार्थमा विदेश कस्तो हुन्छ, मान्छेहरूलाई एक किसिमको इन्सपिरेसन होस्, सँगसँगै चाहिँ सबैले चाहिँ यो खालको बसाइलाई सहज होस्, विदेश भनेको यसरी बुझ्छ भन्ने। र मैले आफ्नो गरेको स्ट्रगल जस्तो अब सामान्य यहाँ म अब कुरा गर्ने हो भनेदेखि एक्लै बसिरहेको हुन्छु म, काम गर्ने ठाउँमा पनि म एक्लै हो नेपाली, ड्युटी जाँदा पनि म एक्लै जान्छु, ड्युटीबाट फर्किँदा पनि एक्लै फर्किन्छु, रुममा आएर पनि अब रुममा चाहिँ अरू पनि छ बस्नेहरू चाहिँ, तर यो अब आफ्नै देशको जस्तो हुँदैन, भाषा एउटै हुँदैन, अनि अब भनेको खासै बोलीचाली हुँदैन, भाषा नमिलेपछि अब बोलीचाली गर्ने कुरा पनि भएन। सामान्य एकदम बेसिकको बेसिक, बेसिकको बेसिक बेसिक नै हुन्छ कि कुरा चाहिँ। जस्तो अब सामान्य लगभग भन्ने हो भनेदेखि कुराकानी नै हुँदैन दिनमा एकचोटि, किनभनेदेखि अब खासै बोल्ने विशेष केही पनि हुँदैन। अनि म चाहिँ बोल्ने चाहिँ भ्लगमा हो नेपाली भाषा, त यो भ्लगलाई पनि मैले चाहिँ अब अङ्ग्रेजीमा ट्रान्सलेट गरौँ भनेर सोचिरहेको छु। मैले चाहिँ अङ्ग्रेजीमा बोलौँ भनेर केही प्र्याक्टिसहरू चाहिँ मैले गरिराखेको छु, किनभने तयारी त चाहिन्छ अलिकति अब भाषा चेन्ज गरिसकेपछि त्यो भएकोले गर्दाखेरि। किनभनेदेखि म चाहिँ अब विदेश नेपालमै भएको भएदेखि चाहिँ अब नेपाली भाषा बोल्दाखेरि हुन्थ्यो, विदेशमा भएकोले गर्दाखेरि चाहिँ मैले विदेशी भाषा बोल्नु परिरहेको छ, भाषा चेन्ज गर्नु कोसिस गरिरहेको छु। तर अलिकति थोरै त्यो लेभलको मैले भिडियो बनाउने भनिसकेपछि अलिकति चाहिँ मान्छेले भ्यू आफ्नो उयोहरू चाहिँ बनाउनु पऱ्यो भन्ने सोचिरहेको छु। अलिकति सोसियल मिडियामा चाहिँ ठाउँ त बनाउनु पऱ्यो, त्यसपछि मात्रै अब किसिमको चाहिँ यो अब मिहिनेत चाहिँ एक्सप्लोरिङ गरौँ भन्ने सोचिरहेको छु त मैले चाहिँ। यो चस्मा लगाएकोले गर्दाखेरि मात्रै हो, नभएदेखि चाहिँ अब घाम लागेर चाहिँ धेरै उ गर्छ, गाह्रो बनाउँछ। लगभग अब समय पनि धेरै हुन लाग्यो होला मेरो चाहिँ।
किनभनेदेखि अब लगभग बेसी 10 मिनट भएछ। मेरो चाहिँ लगभग 10 देखि 15 मिनटभित्रको भिडियोहरू हुन्छ। यहाँ हल्का मैले क्यामेराको लेन्स पनि बढाइदिएँ है त। वास्तविक विदेश चाहिँ यस्तो हुन्छ है त। यसरी काममा जानुपर्ने हुन्छ, यसरी कामबाट फर्किनुपर्ने हुन्छ। यो है त वास्तविक विदेश भनेको चाहिँ। नभए विदेशमा चाहिँ यो तरिकाले सेक्रिफाइस सर्भाइभ गरिन्छ है त। किनभनेदेखि कहिले कहिले काममा जानु मन लाग्दैन, अल्छी लाग्छ, कहिले काम गर्दा गर्दै बोरिङ हुन्छ। तर पनि हाम्रो चाहिँ अब यस्तो अलिकति आफ्नो मनले मानेन, गर्ने मन छैन भन्ने तरिकाले चाहिँ अब बन्द गर्नु मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसैलाई भन्छ है त सेक्रिफाइस सर्भाइभ भनेको चाहिँ। अब धेरै मान्छेहरू चाहिँ अब पछाडि सोच्नुहुन्छ, तर वास्तवमा चाहिँ यस्तै हुन्छ है त। कहिले कहीँ मुड अफ हुन्छ, कहिले काहीँ अब थाकेको भइन्छ, कहिले कताको टेन्सन परिराखेको हुन्छ, काम गर्नु गाह्रो हुन्छ। तर पनि यथार्थमा हामीले त्यो कुरा चाहिँ मनमै राखेर अगाडि बढ्नुपर्ने हुन्छ त। र आजको लागि भ्लग चाहिँ लगभग यति नै हुन्छ है त मेरो भ्लग चाहिँ, किनभनेदेखि अब समयको एकदम कमी छ। किनभने मेरो कन्टेन्ट भनेको चाहिँ लगभग यस्तै नै हुन्छ सामान्य हेर्दा, तर यसमा धेरै ठुलो अर्थपूर्ण छ है त मेरो भ्लग चाहिँ। अब बिस्तारै यसले पनि यो भ्युवरहरूले पनि बुझ्नुहुन्छ होला मैले खास उठाएको कन्टेन्ट के हो, मैले के बोलिरहेको छु यो भन्ने कुरा चाहिँ खास